शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस श्रृङ्खलामा जीवनमा चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भनाइ छ, जसले हिम्मत हार्छ उसले जिन्दगीसँग हार खान्छ, जसमा हौसला छ उसले बाजी मार्छ। जीवनमा आउने चुनौतीहरूलाई यदि हामीले दिलबाट स्वीकार गर्छौँ भने हाम्रो हौसला पनि बढ्दै बढ्दै जान्छ। साना साना चुनौतीहरूलाई स्वीकार गरेर अगाडि बढ्नाले ठुला ठुला चुनौतीहरूमा पनि सामना गर्ने शक्ति आउँदै जान्छ र हामी आत्तिँदैनौँ, विचलित हुँदैनौँ। जीवनमा चुनौतीहरूको सामना गर्नको लागि दुईवटा सूत्र छ। जिन्दगीको पहिलो सूत्र सानो भएर रहनु। हामीले देखेका छौँ मन्दिरमा घण्टा हुन्छ अनि घन्टी पनि हुन्छन्। घन्टी सानो हुन्छ र मूर्ति भगवानको नजिकै हुन्छ। घण्टा ठुलो हुन्छ, भगवानबाट अलि टाढा पर हुन्छ। भन्नुको मतलब जसले आफूलाई सानो सम्झेर चल्छ सबैको दिलमा ऊ नजिक हुन्छ। हिरा सानो भए पनि त्यो यति मूल्यवान हुन्छ। ज्ञानी योगी पुरुषले कहिल्यै पनि आफ्नो प्रशंसा गर्दैन। अरूले उसको प्रशंसा गर्छन्, आफ्नो प्रशंसा आफैले गर्न थालियो भने अनेक चुनौतीहरूको सामना गर्नुपर्छ। तसर्थ हामीले आफूलाई सानो तथा बालक सम्झिएर हरेक परिस्थितिलाई मनन गरी त्यसबाट शिक्षा लिई जीवनलाई सत्मार्गमा डोर्याउन सकेमा नै जीवनमा आइपर्ने चुनौतीसँग सामना गर्न सकिन्छ। अर्को दोस्रो सूत्र छ निर्भय भएर रहनु। जीवनमा कठिनाइहरू आउँछन्, के लड्नै जरुरी छ र? यात्रा तय गर्दा बाटोमा यात्रामा ढुङ्गा पहाड आउँछन्, के घन लिएर हामीले तोड्न जरुरी छ र? के हामीले ती पहाडहरूसँग ढुङ्गासँग सम्झौता गर्छौँ र? स्थूल यात्रामा पनि कठिनाइहरू आउँछन् भने यो हाम्रो जीवन पनि त एउटा यात्रा हो। यस संसार रूपी रङ्गमञ्चमा अनेक संस्कार स्वभाव भएका आत्माहरूसँग हाम्रो खेल चलिरहेको छ, जसलाई हामी अति स्नेह गर्छौँ, आफ्नो भन्छौँ, हाम्रो परिवार भन्छौँ, इष्टमित्र भन्छौँ। पहिलो चुनौती नै परिवारबाट आउँछ, अनि समाजबाट आउँछ, अनि संसारबाट र प्रकृतिबाट पनि हामीलाई ठुलो ठुलो चुनौतीहरू आउँछ। हर पल, चाहे सामाजिक रूपमा होस्, चाहे पारिवारिक रूपमा होस्, चाहे प्राकृतिक रूपमा होस्, चुनौतीहरूसँग झेल्नै पर्छ। जब बच्चा पैदा हुन्छ उसले आफ्ना कदमहरू बिस्तारै अगाडि बढाउन खोज्छ, उसको सामने पनि त चुनौतीहरू आउँछन्। कहिले लड्छ, लडखडाउँछ, धेरै पटक चोट खान्छ। चोट खाँदा खाँदा लड्दा चोट लाग्छ, तर पनि उसले हिम्मत हार्दैन, भुइँमा घिर्सँदै उठ्न थाल्छ, चल्न कोसिस गर्छ। धेरैचोटिको प्रयासमा ऊ फेरि हिँड्न थाल्छ, दौडन थाल्छ, आफ्नो परीक्षा आफै लिन थाल्छ। कहिले अर्को ठाउँ देख्यो भने आफ्नो परीक्षा लिन थाल्छ, फेरि त्योभन्दा अर्को ठाउँमा जान खोज्छ, आफैलाई सच्याउँदै हिँड्न थाल्छ, दौडन थाल्छ। यति मात्र होइन, ऊ उफ्रने हिम्मत पनि गर्न थाल्छ, हाम फाल्ने प्रयास गर्छ। खाटबाट सुरुमा त ऊ खाटबाट हाम फाल्छ, सिक्दै सिक्दै ठुला ठुला रुखबाट हाम फाल्न थाल्छ। उसमा अझै उमङ्ग उत्साह वृद्धि हुँदै जान्छ र अर्का अर्का ठाउँ पहाडमा समेत ऊ कुद्न थाल्छ। अनेक चुनौतीहरू पार गर्दै जाँदा उसमा हिम्मत पनि आउँदै जान्छ। हिम्मतको कारणले ऊ सफल पनि हुँदै जान्छ। तसर्थ जीवनमा आएका चुनौतीहरूलाई आत्मसात गर्दै मनोरञ्जनको रूपमा स्वीकार गर्दै अगाडि बढ्न सकेमा नै जीवनमा सफलता मिल्न सक्छ। मानव यात्रामा जाँदा जाँदै समुद्र आयो, त्यसलाई खाली गर्न खोज्नु मूर्खता हो। समुद्र किन आयो, अगाडि खडा भयो भने त्योसँग प्रतिकार गर्न खोजेमा त्यही हामी अल्मलिन्छौँ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
हामीले समुद्र पार गर्नु छ भने डुङ्गा वा पानी जहाजको सहायता लिनै पर्छ, तब पार हुन सक्छौँ। सागरमा लहरहरू आउँछन्, कोहीलाई त त्यो सागरको लहरहरूसँग खेल्न जान्ने हुन्छन्, उनीहरूले यति खुसी र सुखको अनुभव गर्छन्, यति खुसी हुन्छन्। जब कोहीलाई त्यो सागरको लहरहरूसँग खेल्न आउँदैन भने उसलाई चोट लाग्छ, दुखी हुन्छ, परेशान हुन्छ। जीवनमा पनि उतराव र चढावहरू आउँछन्, हार र जित हुन्छ। हामी बिना अर्थ अल्झिन्छौँ भने चुनौतीहरूकोसँग सामना गर्न सक्दैनौँ। सधैँ एक जस्तो दिन कसैको हुँदैन। भागवतमा प्रसङ्ग आउँछ, श्रीकृष्ण जस्तो महान देव आत्माको जन्म हुँदा पनि चुपचाप रहनु पर्यो। कस्तो कठिन चुनौतीहरू सामना गर्नु पर्यो, कस्तो अवस्था, हातमा हतगडी, बन्द जेल, अन्धेरो रात, घनघोर वर्षा, उर्लिँदो नदी पार गर्दै पवित्र देव आत्मालाई पनि लुकाउनु पर्यो, देव आत्माको जन्मलाई पनि लुकाउनु पर्यो। जबकि आजको दुनियाँमा साधारण परिवारमा पनि एउटा बच्चाको जन्म हुन्छ भने त्यसलाई कति तरिकाले खुसीलाई प्रकट गर्छन्, तर श्रीकृष्णको जन्मलाई गुप्त राख्नु पर्यो। जब परिस्थितिमा बदलावको भावना आयो त श्रीकृष्णले फेरि कंसलाई मैदानमा चुनौती दिए, कंसलाई परास्त गरे, तब श्रीकृष्णको प्रत्यक्षता भयो। तसर्थ जीवनमा आइपर्ने परिस्थितिहरूको सामना गर्न सकेमा नै हामी आफ लक्ष्यसम्म पुगेर लोक कल्याणकारी कार्य गर्न सक्छौँ। सूर्यलाई पनि तीन स्थितिबाट पार हुनुपर्छ। बिहानको शीतल किरण, दिउँसोको प्रचण्ड गर्मी र साँझको छुट्टै स्थिति। सूर्यमा ऊर्जाको अपार भण्डार हुँदाहुँदै कहिले कालो बादलले आएर ढाकिदिन खोज्छ। जीवनको पनि यही हाल हो। बिना सङ्घर्ष कोही पनि महान हुँदैन। जबसम्म पर्दैन हतौडाको चोट, ढुङ्गा बन्दैन मुरत। चुनौतीहरूले हामीलाई धेरै कुरा सिकाउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, तर जो हर पलमा खुसहाल रहन्छ उसको अगाडि सबैले शिर निहुर्याउँछ। यही जिन्दगीको सच्चाइ। जीवनमा चुनौतीबाट शिक्षा लिँदै हामी अगाडि बढ्नुपर्छ। मानिसको चिन्तन अक्सर गरेर अतीतमा र भविष्यमा हराइरहन्छ। मृत्यु पनि त एउटा चुनौती हो। मृत्यु चुनौती हो भने जन्म पनि चुनौती। आज सारा संसार चुनौतीहरूसँग जुधिरहेको छ। आज जुन परिस्थितिबाट हामी सबै पार हुँदैछौँ त्यो पनि एउटा ठुलो चुनौती हो। सारा संसार विश्वमा आएको भयानक ठुलो चुनौती कोरोना भाइरस कोभिड-19, जसको चपेटामा सारा विश्व लडिरहेको छ। जब हामीमा त्योसँग लड्ने त्यति शक्ति थिएन, हामी धेरै डरायौँ। सुरुमा भाइरस थोरैमा थियो, तर भयानक लाग्यो हामीलाई। अब उक्त भाइरस दिन प्रतिदिन बढ्न थाल्यो, हाम्रो डर कम कम हुँदै गयो, किनकि हामीमा लड्ने क्षमता बढ्दै जान थाल्यो। बिस्तारै चुनौतीहरूको सामना गर्दै हामी आफूलाई बलवान ठान्न थाल्यौँ। आजको परिस्थितिमा भाइरससँग हामी लड्न सक्छौँ, जित प्राप्त गर्न सक्छौँ भन्ने भावना हामी सबैमा बढ्दै गइरहेको छ। सुरुको अवस्थामा पनि जसको भित्र निर्भयता थियो उसले जित प्राप्त गर्यो। कति यस्ता आत्माहरू थिए जो भाइरससँग आत्तिए, डराए र संसारबाट बिदा भए। एउटा प्रसङ्ग आउँछ यसमा, एउटा कथा छ। एकपटक एक किसान मृत्युपछि भगवानको घरमा जानुभएछ। भगवानको कहाँ जानुभयो, भगवानलाई भन्नुभयो, किसान थिए, भगवानलाई भन्न थाल्नुभयो, भगवान तपाईँ यो के गर्नुहुन्छ, बेकार गर्नुहुन्छ, जे जे काम गर्नुहुन्छ बेकार। पानी नचाहिने बेलामा घनघोर पानी पर्छ, घाम नचाहिने बेलामा यति प्रचण्ड गर्मी घाम दिनुहुन्छ, कहिले आँधी तुफान, यस्तो चिसो छ, प्रचण्ड गर्मी सहन गर्न गाह्रो भयो। तपाईँलाई थाहा छ यो मौसममा पानी चाहिँदैन, अहिले जाडो मौसम, त्यसमाथि ओस खस्छ, यो भएन भगवान। भगवान अब यो केही दिनको लागि यो गाडी मलाई चलाउन दिनुहोस् भन्नुभयो। तपाईँलाई भन्दा मलाई राम्रो चलाउन आउँछ, किसानको हठ भगवानले पनि हार्नुभयो। त ड्राइभरको सिटमा किसान बस्ने भयो। जमिनमा जब गहुँको बाली लगाइयो तब किसानले समय अनुसार खेतीलाई पानी चाहियो, पानी दिए, ताप चाहियो जति ताप दिए, हावा चाहियो हावा, जति ओस चाहियो समयमा ओस दिए, जे दिनुपर्ने हो जुन समयमा जति चाहियो त्यो सम्पूर्ण चिज उपलब्ध गराए। खेती यति सुन्दर भयो, यति हराभरा भयो खेती। र किसानले भगवानलाई देखाउँदै भन्न थाले, हेर्नुहोस् भगवान मेरो खेती कति राम्रो, मेरो खुबी हेर्नुहोस् कति सुन्दर खेती। भगवान हाँस्नुभयो। बिस्तारै खेती थन्क्याउने सिजन आउन थाल्यो, गहुँ थन्क्याउने बेला आयो, गहुँ काटियो, तर गहुँमा एक पनि दाना थिएन। होइन, यो के भयो? गहुँ त धेरै राम्रो फसल थियो, एउटा पनि दाना छैन। कहीँबाट आवाज आयो, तेज वर्षासँग जुझ्ने सामना गर्ने मौका नै मलाई कहाँ मिल्यो र? चुनौतीहरूसँग लड्ने मौका नै कहाँ मिल्यो र? त्यसैले दानै लागेन। तसर्थ हामी मन्जिलमा पुग्नका लागि अनेक परिस्थितिहरू र रुकावटहरूसँग सङ्घर्ष गरिरहनु पर्दछ। आत्तिनु र हार मान्नु हुँदैन। जसले हार मान्दैन उसले स्वयंलाई शक्तिशाली, निर्भय, निडर बनाउँदै जान्छ र सफलता जन्मसिद्ध अधिकारको रूपमा प्राप्त गर्छ। परमात्माको यो सन्देश छ, चुनौतीहरूलाई सहजै पार गर्नका लागि परमात्मा भन्नुहुन्छ, तिमी बच्चाहरूले यो अन्तिम विनाशको लीलासम्म धेरै चुनौतीहरूलाई पार गर्दै जानु छ, धेरै परीक्षाहरू आउनेछन्। तिमीलाई निर्भयताको शक्तिद्वारा विजय बन्नु छ। यसरी परमात्मा शिव पिताले हामीलाई दिनहुँ शक्ति भर्दै चुनौतीहरूसँग सामना गर्ने शिक्षा दिइरहनु भएको छ। चुनौती कहाँ हुँदैन? चुनौती त चियाको माथिको तर जस्तै हो, जमेको तर जस्तै हो। जसरी चियामा लागेको तरलाई अलग गरेर चियाको चुस्की लिँदै एउटा आनन्दको अनुभूति गर्छन्, त्यस्तै गरी जीवनमा आइपर्ने चुनौतीहरूलाई किनारा गरेर मनोरञ्जनात्मक रूपले जीवन रूपी रथलाई हाँक्न सकेमा नै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। अन्त्यमा आदरणीय महानुभावहरू, भगवानको महावाक्य छ, हिम्मते मर्दा मदती खुदा। कुनै पनि कार्यमा हामी उमङ्ग उत्साहपूर्वक हिम्मतका साथ अगाडि बढ्छौँ भने हाम्रो विजय निश्चित छ, किनकि हजार भुजावाला भगवान हाम्रो साथमा हुनुहुन्छ। यही आस्था र विश्वासका साथ जीवनलाई डोर्याउन सकेमा नै जीवनमा आइपर्ने हरेक चुनौतीहरूसँग सामना गर्ने हजार भुजावाला भगवान हाम्रो साथ हुनुहुन्छ। यही आस्था र विश्वासका साथ जीवनलाई डोर्याउन सकेमा नै जीवनमा आइपर्ने हरेक चुनौतीहरूसँग सामना गर्न सकिन्छ र जीवनमा खुसी समृद्धिको बहार आउँछ। ओम शान्ति।